हेर हेर खेालेसाक, हेर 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 हेर।
यत्रो अनि फेरि अहिले एक दुई दिन पछि आउनु भयो धाम कस्तो। अहिले चाहिँ यहाँ यत्रो एक पाटा भएछ साग पनि।
Welcome to my channel.
Hello नमस्ते मेरो दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई स्वागत छ आज फेरि पनि। अनि फेरि नयाँ भिडियो आइरहेको छ। अनि सबैजनाले हेरेर माया साथ गरिराखिदिनु भन्दै टक्क लाएर अनि सबैजनालाई welcome to my channel है। अनि कतिपयजनाले चाहिँ सब्सक्राइब नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब र कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अनि आजको बिहानी एकदम सुन्दर छ, एकदम सुन्दर छ, कस्तो अनि अलिकति आनन्द आइरहेको छ। अनि त्यही हो, अहिले चाहिँ अनि के अरे घरमा टक्क लगाएर चाहिँ आमा र म चाहिँ फेरि पनि अनि यो बारीको काल्ला काल्लामा चाहिँ घाँस काट्ने भनेर चाहिँ टक्क अहिले म चाहिँ निक्लिसकेको खासमा भन्नुमा त चाहिँ। अनि टक्क अहिले बिहानको समयमा चाहिँ कस्तो कस्तो छ भनेपछि टक्क आनन्द आउँछ क्या। अब त्यही हो, हेर्न सक्नुहुन्छ है। अनि बिरुवा चाहिँ भन्नाले चाहिँ अलिकति बिहान बिहानको यसरी मौसमहरू देख्न पाउँदा चाहिँ एकदमै रमाइलो छ ठाउँहरू चाहिँ। अनि टक्क लगाएर चाहिँ अहिले के भन्दाखेरि चाहिँ अनि आमा र म चाहिँ अहिले टक्क लगाएर यहाँ अनि घाँस काट्नलाई चाहिँ हामीले बारीतिर अब यसरी यो बनमाडे भन्छ कि के भन्छ त्यो चाहिँ टक्क लगाएर चाहिँ हामीले काटेर अनि फेरि दिनुपर्ने हुन्छ क्या। अनि त्यही त हो है। अब जाउँ। अनि आमा चाहिँ यहाँ काट्दैछ। अनि म नि अब यसलाई चाहिँ डुकोलाई टक्क यहाँ राख्नुपर्ने हुन्छ, टक्क यहाँ राख्नुपर्ने हुन्छ। र आमा आसी त
हाँसी ल्याएन पापा।
अनि मैले के गर्ने,
बाहिर ओसार्नु।
अनि मैले ओसार्ने भनिरहेको छ, अहिले थाकेन म काट्छु। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ ल है, हाम्रो यो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले चाहिँ एकदम हरियाली देखेको छ। किन भन्दाखेरि चाहिँ यो महिना अर्को महिना भनेको चाहिँ अब टक्क अब यो बर्खा लाउने बेला हो। एकदम पानीहरू वैशाखको बेलामा चाहिँ टक्क लगाएर देख्न सकिन्छ। अब त्यसपछि हरियाली टक्क छाइन्छ है, एकदम राम्रो देखिन्छ। अब त्यो गाउँघरमा हुनुको अलिकति रमाइलो भनेको नि अब बिहान उठ्ने बित्तिकै टक्क होइन फ्रेस हावा फ्रेस भइन्छ नि त। अब अनि कति कुराहरू रमाइलो नै हुन्छ। अनि त्यही त हो, यस्तो आनन्दको ठाउँ छ। अनि त्यही हो। अनि धेरै कुरा त अब के गर्ने भन्नु, धेरै कुरा बोल्यो भने पनि झ्याउ लाग्छ अरे के। अनि एउटा चाहिँ ऊ वहाँबाट खाना बनाउने भन्दै एउटा चाहिँ टिचर बसिरहेको छ। अनि त्यही हो। अनि मलाई चाहिँ पहिले दिनबाटै अनि हुन त आफ्नो ठाउँ आफ्नो गाउँ भनेको चाहिँ कस्तो भन्छ, आफू जन्मेको ठाउँ चाहिँ सबैलाई प्यारो लाग्छ। अनि त्यही त नि होइन। अनि यो गाउँमा चाहिँ धेरै छैन, धेरै घरहरू छैन। किन भन्दाखेरि चाहिँ यो गाउँ ठुलो छ होइन, करुवा भनेर चाहिँ एकदम ठुलो छ यो गाउँ चाहिँ होइन। तर कस्तो भन्छ नि एउटा गाउँ गाउँ गाउँमै नाम छ कि भन्नाले चाहिँ यहाँ कति जस्तै 16 17 18 20 घर होला। अनि फेरि अलिकति तल चाहिँ यसरी छरिँदै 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 उहाँ तलसम्म गइरहेको छ कि। अनि त्यही त अब होइन, सबैजनाले हेरेर माया साथ सपोर्ट गरेर राखिदिउँ। अब त्यही त भन्न चाहन्छु। अनि अब यहाँबाट चाहिँ अब गाउँहरू चाहिँ अब धेरै भनेको चाहिँ यता यो पारिपट्टि चाहिँ दुईवटा घर छ। अनि माथि बिचमा चाहिँ एउटा घर छ, त्यो पनि अब भनिदिउँ न एबाङदेखि अब साँदल भन्नेसम्म चाहिँ टक्क छ कि साँदल। अनि अब त उतादेखि त हाइड्रोले अब उस बनाइसकेको छ। अनि यहाँ दुईवटा, अनि त्यो बिचमा चाहिँ एउटा, अनि त्यो उता अझै उतापट्टि चाहिँ कस्तो छ भनेपछि चाहिँ अलिकति तल के अरे दुई घर छ, तिन दुई तिन चार घर छ भने माथि चाहिँ अलिकति 4-5 घर। अनि हाम्रो चाहिँ अहिलेतिर चाहिँ कस्तो भनेपछि मकै खन्ने बेला भइरहेको छ है। अनि लास दोहोऱ्याउने भनेर चाहिँ हिजो हामीले यत्रो बारीहरू खनेर अनि भ्याएको थिएँ। अनि आज चाहिँ ए आमा यो तल कसले खनिदियो त, यो तलको बारी?
यो हामीले खाने नि हिजो।
अँ ल अन्तिम यो बारी रहेको थियो, यो पनि हिजै सकाइछ। अनि
यो हामीले खानै सकेको त।
5 बजीसम्म खनेको होइन, अब जिउ जम्मै दुखेछ र।
यता हेर्न माथि।
हेर्नु पऱ्यो र।
यसरी घाँस काट्दैछ। अनि मैले काट्छु भनेको, अनि उसले चाहिँ मलाई ओसार्ने भनेको छ। अहिले एकछिनमा उसलाई गाह्रो भयो भने म काट्छु भनेको। दाइले चाहिँ खाना बनाउनु राखिदिएको छ है। टक्क लाएर चाहिँ अब म चाहिँ घाँस बिटाल्छु। अनि उता उता पनि छ अरे। अनि ल अलिकति यताबाट हेर्नु। अनि त्यही हो है। अनि गाउँघरमा अब यस्तै नै छ। अनि यी घाँसहरू चाहिँ अब मैले ओसार्नु पर्ने हुन्छ। मैले यो चाहिँ सब ल त म यो घाँस ओसारेर टक्क फेरि पनि आउनेछु है त। अनि न्यू जेन्जीहरू हो कि ल, घाँस दिँदा यसले खान्छ होइन, घाँस दिँदा चाहिँ यसले खायो। ल हेरे खान्छ अरे, हेरे ल जेनी खा ल, ल ऊ घाँस चाहिँ यसले खाने, अनि यसले गुदलीको पत्ता खाने, घाँस दिँदा नखाने। ल अहिले चाहिँ खायो ल। यिनीहरू फेरि यहाँ पछि पछि आएर बस्छ क्या। एउटा फेरि घाँस दिन्छ क्या नबस्छ। ल खान्छ नि ऊ ल ऊ यार छ फुक्कातिर उनीहरूको दुईजना के भयो क्या फेरि यहाँ। यस्तो के एउटा बाख्राले तिनवटा भ्याछ, अनि दुइटाले चाहिँ खाना दिँदैन रहेछ। कुन चाहिँ यो चाहिँ यो चाहिँ फेरि अलिकति उस नरहेछ कि। खा खा ल खा। जेनी उता लैजा, जेनी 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 यो लैजा, जेनी यो उत्यो हो त्यो लैजा जेनी। कोही पनि यहाँ आएर भुक्नु लो ल ल के भयो हेर जेनी जेनी बिचरा। अनि यसले चाहिँ हामीले दुध खुवाउनु पर्छ भैँसीको, अनि त्यही भएर चाहिँ यो चाहिँ अलिकति कमजोर छ क्या बिचरा। अनि आफै मान्छेहरूसँग हिँड्छ, अब मान्छेले अब दुध खुवाइदिनु भएर चाहिँ अनि मान्छेसँगै हिँडिरहेको छ क्या यो चाहिँ। अब अरू भनेको मौसँग अब हिँडिरहेको छ यो त अब त्यस्तै हो। न खाला दुध पनि दिएको छैन के रे अहिले। न अनि आमा चाहिँ सायद यहाँतिर कता घाँस काट्नु गयो अरे। टक्क चाहिँ म चाहिँ अब त्यहाँ जानुपर्ने छ फेरि पनि। अनि कपाल काटेको साथीहरू कस्तो छ कपाल चाहिँ त्यही हो जाउँ होइन। अनि कतितिर काटे आएको नि घाँस पनि। अनि यो फुच्ची र म यसले मलाई हानेको हानेछ, अहिले एक हान्यो भने फेरि हिमालको जरा पुऱ्याइदिन्छ। अनि हिमाल चाहिँ अलिकति यता देखिन्छ क्या, यहाँबाट छेकिन्छ अलिक, किनभने यो उयस भएर अन्त नि त्यही भएर है। कहाँ खाँदा नि आमा? सुडी। अनि उता माथि रहेछ आमा चाहिँ। टोप्ल्यान सुड्डी। औसिलो औसिलो छैन ब्ले। औसिलो फलेर झर्दा नि त सुड्डी। अनि अहिले चाहिँ औसिलोहरू चाहिँ फलेर नि झरिरहेको रहेछ। अनि एउटा दुइटा रहेछ कि। ल सुड्डी आइज, यहाँ आइज। जुगा म त टिप्न। यसले चाहिँ अब टिप्दो रहेछ। खा। अब त आयो नि ल हात है। यहाँनिर जुगा यस्तरी खेलायो। छ्या लैजा गयो। चाहिँ घाँस काट्दो रहेछ। फेरि हेर्नु नि यसले मलाई यो समात यो समात भनेर यसले मलाई बिहानदेखि कति झ्याउलाउनु गरेछ। ल जाडो हुन्न के रे सुड्डी, यस्तो हावा चलिरहेको अनि यहाँबाट झन् अलि राम्रो देखिन्छ। हिँड्जाउँ हिँड हिँड हिँड। टक्क यो चाहिँ देख्न सक्नुहुन्छ। के गरेर ल त म चाहिँ आएको छु। टक्क लगाएर यहाँको नजारा हेर्नुहोस् न, यस्तो दामी है ठाउँहरू चाहिँ।
टक्क लगाएर चाहिँ अहिले घाम लागिरहेको छ। अनि आमा नानी अनि राजेन्द्र चाहिँ यिनीहरू आउँछ नि सुटी र म चाहिँ यहाँ स्कुटरमा जान्छु, यसलाई लिएर जान्छु म चाहिँ। अनि टक्क लगाएर चाहिँ त्यहाँनिर चाहिँ सागहरू पनि पाइन्छ नि त, खोले सागहरू भन्नुहुन्छ नि त, तिनीहरू पनि पाइन्छ। अनि टक्क लगाएर गएर अनि त्यसलाई चाहिँ टक्क हामी चाहिँ अगाडि गएर मैले चाहिँ काटेर बस्छु, यसले चाहिँ के काट्ला र होइन। चक्कु नभए चाहिँ सुटी यो अहिले चाहिन्छ। ओइ अनि फेरि यो बाल्टिनमा लिनु अब त्यही हो है त, गएर अनि टक्क त्यहीँ गएर देखाइन्छु अहिले चाहिँ होइन। यहाँ चाहिँ जानु लाग्यो टक्कले यो म चाहिँ है त। अनि टक्क लगाएर हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ खोले सागहरू यस्तो साग छ है यहाँ चाहिँ। अँ क्या अनि टक्क लगाएर यहाँबाट उहाँ तलसम्म छ। अनि टक्क लगाएर काट्छु म चाहिँ होइन। अनि त्यसपछि म देखाउँछु है त। होइन त ल, मैले यहाँ चाहिँ काटेको छु, अलिअलि फुल्न लागिसकेको छ, तर एकदमै राम्रो छ। उहाँसम्म छ क्या, यहाँबाट अझै माथि माथि पनि छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ च्यापा के को बच्चाहरू यस्तो छ्या भ्याएको त यहाँतिर त भ्याकुला भन्ने कुरो होइन। अनि टक्क लगाएर म चाहिँ काट्छु। अनि आमाहरू आएपछि आएपछि म देखाउँछु है त। अनि म चाहिँ काट्न सुरु गरिदिउँ, किनभने मसँग चाहिँ मोबाइल स्ट्यान्ड छैन, अडाएर काटौँ भने पनि देखाऊँ भने नि, अनि यसले अब त्यस्तो गर्न सक्दैन होइन। अनि त्यही भएर ल ताप अनि यस्तरी हालेर टक्क राखेर अनि म चाहिँ एकछिन देखाउँछु ल। त्यही हो अहिले चाहिँ। अनि टक्क लगाएर चाहिँ हेर्न सक्नुहुन्छ खोले साग म चाहिँ यहाँ यस्तरी काट्दैछु। अनि एकदमै धेरै थियो, अलिकति फुली पनि सकेको छ, किनभने यहाँ धेरै मान्छेहरू आउँदैन। अनि अलि यता चाहिँ नजिक देखाइदिनु नजिक अनि त्यहाँ टक्क देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यसरी काट्नुपर्ने हुन्छ क्या, काटिसकेँ। अनि टक्क लगाएर यहाँ काट्दैछु, देख्न सक्नुहुन्छ उता उता पनि पुरा। तर नानी तैँले काट्नु, म बनाउँछु मिलाएर काटेँ सुन। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ यत्रो काटिसकेँ, तर अझै पनि छ क्या यहाँतिर चाहिँ। अनि टक्कै देखाइदिन्छु यो पुरै यो होइन, मैले यस्तो टेक्नुहुन्न, टक्कलाई यसरी जान्छु। आमाले चाहिँ आँसीले काट्दैछ, अनि टक्क देख्न सक्नुहुन्छ है आमा, कति धेरै छ है। त्यो समुद्र यता हुन्छ ल एकचोटि रोक्ने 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 रोक्नु, अलि यता बस्नु। ओके
जा।
नानी यता मुढो देखाएर यस्तो गर, त्यसो गरेर रोक रोक ल। अनि टक्क लगाएर चाहिँ योबाट चाहिँ काट्नुपर्ने हुन्छ। मैले चाहिँ
ओ बसन्तलाई आइज भन, बोरा लिएर आइज भन त्यसलाई।
फोरा ल्याइसकेँ हेर्नु त काटेको।
आमा कति राम्रो हो नि प्रभु।
अलि एक दुई दिनपछि आउनु भयो त आमा कस्तो हुन्छ होला है। यसरी देखाइन्छ कसरी काटिरहेको छ आमाले। आमा चाहिँ आत्तिएर।
बेच्नु जाम, बेच्नु जाम।
अनि यो मेरो छुट्टी, मेरो पुन्टु, यसलाई कालो कपडा किन लगाइदियो कि त्यो गर्मी हुन्छ नि। अनि यसलाई यसरी काट्दैछ, हेर्नु सक्नुहुन्छ ल। अलि चार चार काट्न खोले अलिकति फले फुले यो चाहिँ लगत्तर काट्न गरेर काटेको त मैले।
आमा परमेश्वर पिता।
अनि चाहिँ कसरी काट्दैछ घाँस काटे जस्तो,
हेर हेर खुला साग, हेर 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 हेर।
कति लामो लामो छ।
ड्याम्मै।
अनि हेर्नु सक्नुहुन्छ खोले साग, यो पुरै खोले साग है, पुरै खोले साग, यो पुरै खोले साग अझै बोरै हुन्छ होला सायद यो चाहिँ, किनभने यो चाहिँ एकदम मिठो हुन्छ नि त, त्यही भएर चाहिँ हो। अनि आमाले चाहिँ आत्तिरहेको छ क्या पुरै।
मेरो पाइटै चिसो भयो।
खोले साग खान आउनु है भन्नु न।
सखाना भाइ साथीहरू, आमै आमै कति धेरै हो।
अनि
आमै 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 आमै।
घाँस काटे जसरी काटेको छु, अझै पनि छ त्यहाँतिर यो होइन। पहिला देख्दैन र,
माथि भयो होला क्या।
अस्ति म यहाँ उस हेर्न आउँदाखेरि चाहिँ देखेको यस्तो छ है।
हामी आउँदा त सानो सानो थियो त्यो।
फेरि खोलाको छेउछाउमा पाइन्छ नि त यो त। छुट्टी यता आइज, कहाँ गएको?
सानो कता कता
यता आइज, यता आइज, यता आइज, यता आइज कि। अनि टक्कै हेर्न सक्नुहुन्छ यसरी मिलाएर आएछ सागहरू कि हेर्नु त खोले साग। यो चाहिँ खोले साग भनिन्छ, किनभने त्यसको खोलाको छेउछेउतिर पाइन्छ पाउनु त यो यिनीहरू चाहिँ। अनि त्यही यता आइज नि छुट्टी, यता आइज भनेको मान म घर पठाइदिन्छु अहिले स्कुटरमा लान्न तँलाई।
उता नजा सानो।
यता आइज। ऊ नानीले यता कसरी काट्दैछ गएर चाहिँ काटेर देखाउँछु ल। अनि कि यहाँ चाहिँ कत्रो कत्रो माछा पायो क्या यो उसमा चाहिँ। अनि यस्तो छ कि यहाँतिर चाहिँ।
अनि सानो आलमा त्यो माछा छिरेर चाहिँ त्यस्तो त्यस्तो भएछ है। अनि यो ढुङ्गा छ नि, यो ढुङ्गाबाट यता यता डेन्जर खेलिराखेको माछा कत्रो कत्रो गयो कि। हट, यसको हल्का यो सायद माथिसम्म चाहिँ एकदम ठुलो छ जस्तो लाग्छ मलाई। अनि यो कुरो भनेको चाहिँ यति नै हो कि फेरि त्योभन्दा ठुलो छैन कुरो, स्त्री हातले। अनि म चाहिँ झोली हेर्न जान्छु एकचोटि यहाँ यत्रो छ। अनि फेरि यता फेरि यत्रो बोकेर बसिरहेको छ कोही फेरि हेर्नु। अझै छ है, अझै छ। ल ल,
के म त कहिले पनि देखेन हो यस्तो त।
कहिले पनि देखेन भन्दैछ।
हामी आउँदा त मसिनाहरू थियो आमा।
ओके
अनि मैले अस्ति भनेको त अनि यत्रो छ भनेर त्यसले चाहिँ उस लिनुभयो त्यहाँ चाहिँ।
अनि हिजो जाऊँ भने किन नआएको त? यहाँ हेर,
अनि मैले भने होइन साग त यहाँ
बेच्न राखेको हो, कोही किन्न आयो भने दिने हो।
कोही किन आयो नि, के किन आफूले खाने अनि। ए आमा सागरै ल, आज पनि त्यत्रो बाँकी छ होला कि किनार। छुट्टी त्यहाँ यता यता घुमा न। हो त्यहाँ उचाल त्यो माथि निकाल्यो। अब त्यसलाई ढाक त उहाँ उहाँ त्यो ढुङ्गामा हिँड्नु, उहाँ ढुङ्गामा हिँड्नु। टक्क धमिल नगरे भयो धेरै। ओहो गाडी नि त, चप्पल त, चप्पल फल्लाइज ल गडियो चप्पल त। ए नानी चप्पल चप्पल गाडी उचाल उचाल। यताको नि त्यो पनि गडियो फेरि यस्तो छ कि धेरै धमिलो नगराउनु यो चाहिँ। यताको नि गडियो। ए आ यस्तो गरेर जानुपर्छ फेरि। ल नि आइज त, यस्तो गरे यहाँबाट यस्तरी भिडियो बनाउनु एकमा यतिको बसिराख्नु त्यो के हुन्छ हिँड्छ जान्छ यो उच्च त जान्छ। यस्तो गर्ने यस्तरी हातले ल्याइछ, केही पनि भेट्दैन अरू त। अनि म यताबाट यस्तो छिर्दिने कि
दुलो भित्रसम्म छैन कि।
यसरी कुरो कहाँ रहेछ मेन। ऊ आयो गयो खुट्टातिर यार कहाँ गयो? यता गयो। अनि टक्क यहाँ चाहिँ फेरि अलिकति ठाउँ भेट्यो हामीले चाहिँ। आसी लागेछ अन्त नानी। अनि यो मुनि चाहिँ माछा छ भन्ने कुरा थाहा पायो हामीले। अनि फेरि कोटाउँदै गर्दाखेरि चाहिँ माछा भागेको छ। अब यसलाई चाहिँ यस्तरी लगाएर अनि टक्क लगाएर अब यसलाई चाहिँ यस्तो गरिदिन्छ।
त्यो त मेरो मामा।
त्यो पानी कहाँबाट आएको है?
यहाँबाट।
यो टाप पर्यो ल कट। मेरो यहाँ रुजेर पुरै यिनीहरूमा माछा ध्यान त।
ए थुप्रै माछा
ए माछा हेर्नु त ल तिनवटा तिमीहरू झ्याउ लाग्यो। अब यो चाहिँ यताबाट जान्छ।
बाह्र भरे भरे अहिले खोज्न आउँला यो त।
अनि खोलेसाको बर्सात फेरि आमाहरू चाहिँ यहाँबाट अब उस काटेर चाहिँ लैसक्यो।
अब हामी दुईजना चाहिँ जाने है, हो कि होइन? हो कि होइन? हो कि होइन? टक्क त्यो हामी चाहिँ जाऊँ है त। ल टक्क साग देख्न सक्नुहुन्छ आमाले चाहिँ यहाँ छानिरहेको यसरी। अनि यो चाहिँ एउटा प्लास्टिकमा भयो, यो चाहिँ मैले काटेको। अनि यो दुइटा बाल्टिङमा चाहिँ बाटामा चाहिँ यसरी राखिरहेको छ आमाले। अनि त्यो अहिले चाहिँ टक्क लगाएर हामी चाहिँ घरै छौँ। अनि त्यही हो, अनि बेलुका कतै गएछ भने चाहिँ फेरि गर्नुपर्ने हुन्छ। अनि त्यही हो है, आजको दिन यस्तै नै भइरहेको छ। अनि साग टिपेर ल्यायो, अनि त्यो बाल्टीमा जाने माछा पनि छ हाम्रो।
माछा।
माछा।
माछा पनि
अनि टक्कै अहिले चाहिँ यहाँ यत्रो एक पाटा भएछ साग पनि यहाँ चाहिँ। अनि यहाँ बसन्त दिदीलाई पुऱ्याउनु जाने रे, त्यही भएर चाहिँ यहाँ यसरी हालिदिन्थ्यो आमाले। ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ रे।
ल दिदीलाई पनि दिनुपर्छ। ल हामी नै खानु पऱ्यो नि।
हामी नि खानु पर्ने, अनि टक्कै चाहिँ लिएर जान्छु मैले चाहिँ ती चाहिँ है त। सो त्यही अहिले चाहिँ सबै कामहरू भ्याएर चाहिँ अनि टक्क लगाएर अहिले चाहिँ अब हामी चाहिँ सुत्न लाग्यो, किनभने धेरै टाइम भइसक्यो। अनि एडिट हानेर अनि सुत्दाखेरि चाहिँ ठिकै नभयो। अनि सो त्यही हो, आजको भ्लग चाहिँ यहीसम्म रहेको छ। अनि सबैजनाले हेरेर माया साथ सपोर्ट राखिदियो भन्दै अनि आजको भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै बाई बाई अनि गुड नाइट भन्दै फेरि न्यू भ्लगमा भेटौँ भन्दै बाई बाई।
Thank you so much, all of you.